नेपाली राष्ट्रिय क्रिकेट टोली यति बेला विश्वमा यति चर्चित हुँदै गर्दा त्यसमा धेरै थोरै जति भए पनि आफ्नो योगदान पुर्याउने नाम कमेन्टेटर एन्ड्रयू लियोनार्ड पनि हो भन्दा सायद फरक नपर्ला। उनले आयरल्यान्ड एलाई नेपाल भित्राउन पनि ठुलो कोसिस गरेका हुन्, जुन सफल पनि भयो। यो बाहेक उनले विश्वको आफ्नो जुनसुकै इन्टरभ्यू या कमेन्ट्रीमा पनि नेपालको, नेपाली खेलाडीको, नेपालीको आतिथ्यताको, नेपालको कला संस्कृतिको बारेमा चर्चा गरेकै पाइएको छ। तिनै एन्ड्रयू लियोनार्डले स्काई स्पोर्ट्ससँगको कुराकानीमा उनले नेपालको क्षमता यति धेरै छ, अब ऊ सजिलै अर्को अफगानिस्तान हुने अर्थात् अफगानिस्तान जस्तै टेस्ट नेसन हुने बाटोमा रहेको बताएका छन्। उनले यो बाहेक विश्वकपमा नेपालले ठुलो टिमलाई हराउन सफल भयो भने यसमा त्यति धेरै अचम्मित हुनु नपर्ने पनि बताएका छन्। तिनै एन्ड्रयू लियोनार्डले स्काई स्पोर्ट्ससँगको कुराकानीमा उनले नेपालको क्षमता यति धेरै छ कि अब ऊ सजिलै अर्को अफगानिस्तान हुने अर्थात् अफगानिस्तानको जस्तै टेस्ट नेसन हुने बाटोमा रहेको बताएका छन्। उनले यो बाहेक विश्वकपमा नेपालले ठुलो टिमलाई हराउन सफल भयो भने त्यसमा त्यति अचम्मित हुनुपर्ने आवश्यक नरहेको बताएका छन्। उनले नेपालले अहिले स्तरीय क्रिकेट खेलेको भन्दै पारस खड्का क्यानमा आएदेखि अफ the field पनि धेरै विकास भइरहेको बताएका छन्। उनले मोन्टी देसाईको पनि निकै तारिफ गर्दै गत वर्ष आफ्नो ओडिआई स्टेटस जोगाउँदै एसिया कप, वर्ल्ड कपसम्म पुर्याउने सफल रहेको बताएका छन्। उनले एसिया कपमा पहिलो पटक भारत जस्तो टिमसँग खेल्दा पनि नेपालले 230 रन बनाउन सफल भएको र सोही खेलमा श्रीलङ्का 50 रनमा अल आउट भएको पनि भनेका छन्। यसबाट उनले यस नेपाली टिममा कति क्षमता छ भन्ने कुरा पुष्टि हुने बताएका छन्। यस्तै नेपालले अझै ब्याटिङमा धेरै काम गर्नुपर्ने, स्पिन बलिङ राम्रो रहेको, फास्ट बलिङमा अझै धेरै काम गर्नुपर्ने र फिल्डिङमा उत्कृष्ट रहेको बताएका छन्। उनले मलाई नेपालमा हुँदा घरमै छु भन्ने लाग्छ, जुन विश्वको कुनै पनि देशमा जाँदा लाग्दैन भनेका छन्। उनले यसपालि नेपालले बङ्गलादेशलाई हराउन सक्ने पनि बताएका छन्। तपाईहरुलाई एन्ड्रयू लियोनार्ड कस्तो लाग्छ कमेन्ट गर्नुहोला र हर नेपाली क्रिकेटको अपडेटका लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।